यो हो डुवर्स संवाद, तपाईको आवाज।
गोरुबथान टार छिर्ने सबै नाकाहरू बन्द गर्ने हेतुले आजदेखि गोरुबथानका सचेत व्यक्तिहरू यसमा लागि परेका छन्। बिना काममा स्कुटी, बाइक, गाडीहरू कुदाइरहेका छन्। कोरोनाको प्रकोपमा लकडाउन भइरहेको स्थितिमा तर केही मानिसहरू भने अट्टेरी बनेर बाहिर निस्किरहेको हुँदा यो कदम चाल्न परेको बताएका छन्। सरकारद्वारा घोषित आवश्यक वाहनहरू बाहेक अरू गाडी भोलिदेखि कुद्न नपाउने पनि बताएका छन्। गोरुबथानबाट महेश्वर प्रधानको यो रिपोर्ट।
डुवर्स संवाद को तर्फबाट सबैलाई म नमस्कार भन्न चाहन्छु र विशेष गरेर आज हामीले यहाँ यो गोरुबथान टार जाने बाटोलाई अनि गैडे खोला त्यहाँबाट पनि हाम्रो एउटा सडक छ, त्यसलाई यहाँ अवरुद्ध गर्ने हामीले एउटा कोसिस गरेका छौँ। र विशेष गरेर किन भन्दाखेरि चाहिँ आज सबैलाई थाहा छ यो वैश्विक जुन चाहिँ महामारी यहाँ चलिरहेको छ कोरोना भाइरस, यसको कारणले गर्दाखेरि चाहिँ सारा संसार अहिले आतङ्कित बनिएको छ र हामी गोरुबथानवासीलाई पनि यसको प्रकोप नहुने भन्ने कुरै आएन। र अहिले हामीले सबै ठाउँमा यस विषयमा सचेतना जुन एउटा कार्यक्रमहरू गर्दै आइरहेका छौँ र यसै क्रममा हिजो अस्ति मात्रै यहाँ गोरुबथान टारमा गोजमुमो 43 नम्बर समष्टि साथसाथै गोरुबथानका कबीर सेवा समिति साथसाथै सम्पूर्ण सङ्घ संस्थाहरूलाई लिएर हामीले एउटा बैठक गरेका थियौँ। र यस बैठकको विशेष निचोड चाहिँ के थियो भन्दाखेरि आजदेखि चाहिँ गोरुबथानको यो रोडहरूमा, यो मूल सडकहरूमा चाहिँ हामीले सोसियल डिस्टेन्सिङ विषयलाई मुख्य मध्यनजर राखेर यो रोडहरू चाहिँ रोक्ने र यहाँ अनचाही जो चाहिँ आवागमन भइरहेको छ, बाइकहरू चलिरहेको छ, गाडीहरू सधैँ जस्तो चलिरहेको छ, यसलाई रोकेर उहाँहरूलाई एउटा सचेत गर्ने, हामी जबरजस्ती गर्न चाहँदैनौँ। सबै सचेत भयो भने हामी बाँच्यौँ भने सबैलाई बचाउने हाम्रो एउटा विचार छ र सबैलाई बुझाउने हामीले एउटा कोसिस गरिरहेका छौँ। र।
43 नम्बर गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट साथै गोरुबथान टारका विभिन्न शाखा प्रशाखा साथसाथै सचेत व्यक्तिविशेष सँगसँगै क्षेत्रमा रहनुभएका विभिन्न सङ्घ संस्थाहरूका प्रतिनिधिहरू लिएर गोरुबथान टार छिर्ने नाकाहरूलाई यसरी आजदेखि हामीले बन्द गर्ने निर्णय लिए बमोजिम आजदेखि हामीहरू नाकामा बसेको छौँ। र आज हामीले प्रायलाई अवाञ्छित जति पनि गाडी घोडा छ, व्यक्ति विशेष छ, उहाँहरूलाई विशेष रूपले सम्झाउने कोसिस गरेको छौँ र भोलिदेखि हामीले यस नाकामा पूर्णतया प्रतिबन्ध हामी लगाउनेछौँ र त्यस प्रतिबन्धमा अति जरुरी कार्यहरूलाई हामी छुट प्रदान गर्नेछौँ र साथसाथै सरकारद्वारा जुन चाहिँ अधिसूचना जारी गरिएको अनुसार जति पनि छुटहरू प्रदान गरिएको छ त्यस छुटहरूलाई हामी यथावत राख्नेछौँ। र समग्रमा गोरुबथान टारको समग्र जनताको पक्षबाट म सम्पूर्ण सरोकारवालाहरूलाई निवेदन गर्न चाहन्छु, तपाईँहरूले यो जुन चाहिँ महामारी कोरोनाको प्रकोपलाई मध्यनजर गरेर गम्भीरतापूर्वक यस विषयलाई विचार गरेर आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै यो बाटोमा जताभावी नकुदिदिने र विशेष रूपले बाहिरी तत्त्वहरू जति पनि आउँदैछन् उहाँहरूलाई तपाईँले पनि आफ्नो एउटा कर्तव्य सम्झेर सम्झाइ बुझाइ गरिदिने म निवेदन गर्दछु। धन्यवाद।